थिएँ। त्यो मेरो पर्सनल एक्सपिरियन्स हो, यसलाई कसैले पनि अन्यथा नलिनु होला। मैले व्यक्तिगत अनुभव सेयर गरेँ हो। कसैको लागि त्यो ठाउँ बेस्ट हुनसक्छ, कसैको लागि बेस्ट नहुन सक्छ। सो यो कुराहरू चाहिँ मलाई सेयर गर्न मन लाग्यो, ताकि जो अब्रोड गएर पढ्न चाहनुहुन्छ विद्यार्थी, जो कन्फ्युज भइरहनु भएको छ, जो विद्यार्थीहरू चाहिँ युरोप कि युएसए भनेर, उहाँहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ थोरै भए नि एउटा डिसाइड गर्नको लागि चाहिँ थाहा होस् भनेर अनबायस्ड भएर भनेको है मैले। मलाई कतिजना विद्यार्थीहरूले चाहिँ दाइ युएस जान ठिक होला कि युरोप आउन ठिक होला पढ्नको लागि, फ्युचर सेटलमेन्टको लागि अथवा फ्युचर करियरको लागि भन्ने खालको प्रश्न पनि गर्नुहुन्छ। र मलाई व्यक्तिगत रूपमा पनि केही प्रश्नहरू आउने गर्छन् कहिले कहिले कि म अमेरिका किन गइनँ र म युरोप नै किन बसिरहेको छु भनेर। अब यसलाई चाहिँ समराइज गरेर केही एन्सर्सहरू दिन्छु म, ताकि विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो डिसिजन लिन सजिलो होस् र जसलाई एउटा मनमा क्वेरी छ कि मलाई लिएर कि यो मान्छे चाहिँ अमेरिका किन नगएको, युरोप किन बसेको भन्ने छ, उहाँहरूलाई पनि क्ल्यारिटी होस्। मसँग अमेरिका जाने अप्सन नभएर म युरोप बसेको चाहिँ होइन। 2016मा मास्टर्सको लागि पनि मसँग इरास्मस स्कलरसिप त भयो युरोपमा पढ्नको लागि, मसँग सँगसँगै अमेरिकामा मास्टर्स गर्नको लागि एसिस्टेन्टसिपको एउटा अफर पनि थियो। त्यो कुराहरूलाई छोडेर म यता आएँ। त्यो डिसिजन लिन सजिलो थिएन, किनभने मलाई थाहा थिएन त्यो बेला युरोपको बारेमा त मलाई केही पनि थाहा थिएन, कसैले गाइड गरेको पनि होइन। त्यो डिसिजन लिन सजिलो चाहिँ कसरी भयो भन्दाखेरि मैले अनलाइनमा केही स्टडीहरू चाहिँ गरेँ युरोपमा बेनिफिटहरू कस्ता कस्ता छन् भन्ने विषयमा। अनि मेरो साथी पनि थिए युरोपमा एक दुईजना, उनीहरूको कुराले पनि अलिकति हेल्प भयो। र प्लस युएसमै हुनुभएको एउटा सिनियर्स दाईहरू होइन, रामपुर क्याम्पसको त एउटा उनीहरू ट्रेडिसनै युएस जाने हो नि त। मैले त अलिकति ब्रेक चाहिँ गरेँ। प्लान्ट साइन्समा इरास्मस पाएर युरोप पढ्न आउने म फर्स्ट स्टुडेन्ट हो नेपालको। सो त्यसमा चाहिँ मलाई युएसकै सिनियर दाईहरूबाट नि हेल्प भयो क्या। मैले दाईहरूलाई सोधेको थिएँ, दाई इरास्मस स्कलरसिप पाएको छु मैले अनि युएसको एसिस्टेन्टसिप पनि पाएको छु, म के गरौँ होला भनेर सोद्धाखेरि मलाई दाईहरूले भन्नुभएको एउटा सेन्टेन्स म जस्ताको तस्तै भनिदिन्छु है। एउटा दाईले के भन्नु भन्दाखेरि, हेर भाइ, जिआरई गर्ने जस्ता पात पनि अमेरिका आउँछन्, तर इरास्मस सबैले पाउँदैनन्, तैँले पाएको छस्, त्यो ठाउँमा म भएको भए म अमेरिका आउँथिनँ, म इरास्मसमै जान्थेँ भन्नुभयो एउटा दाइले। त्यसले चाहिँ मलाई एकदमै स्ट्रङली डिसिजन लिन हेल्प गर्यो है। त्यसपछि यता आयो, यता आएपछि बल्ल युरोपको बारेमा थाहा भयो नि त, किनभने हाम्रो नेपालको एउटा माइन्ड सेट त सबै अमेरिका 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 भन्ने थियो, मेरो पनि त्यही नै थियो होइन। म उतै जाने रेडी पनि थिएँ, यता स्कलरसिप पाएको भएर नै यता आएको हो। तर यता आइसकेपछि बल्ल यहाँको बारेमा थाहा हुन थाल्यो नि त, किनभने युरोपको बारेमा त स्टडी गर्दै गरिन्थेन, अमेरिकाको बारेमा मात्रै हेरिन्थ्यो, यहाँको बारेमा त यहाँको रिसर्च के भइरहेछ यो त्यो केही मतलबै गरिन्थेन नि त होइन। त्यही त हो हाम्रो नेपाली समाजमा चाहिँ अमेरिका भन्ने बित्तिकै वा भन्ने, युरोप भनेपछि नाक खुम्चाउने अलिकति चलन छ, त्यो अहिले परिवर्तन भइसकेको छ, पहिलाको कुरा गरेँ मैले। अनि यता आइसकेपछि यताको बारेमा थाहा हुन थाल्यो, यहाँको हेल्थ फेसिलिटिज होइन, सस्टेनेबल कुराहरू, त्यसले बल्ल अलिकति दिमागमा बल्ल हान्न थाल्यो क्या, ओहो युरोप त खतरा रहेछ भन्ने थाहा हुन थाल्यो। अब पिएचडीको लागि किन गएन त म फेरि अमेरिका? मसँग अमेरिकाको अफर थियो दुईवटा पिएचडी, मैले एप्लाई गरेको थिएँ क्या, किनभने यता बसे पनि एप्लाई त सबैतिर गरिन्छ नि त आफ्नो ब्याकअप प्लानको लागि। अमेरिका एप्लाई गरेको थिएँ, केही भएन भने अमेरिका जान्छु भनेर बसेको थिएँ म। अनि अमेरिकाबाट दुईवटा पिएचडीको अफर थियो, क्यानाडाबाट एउटा पिएचडीको अफर थियो, अनि यहाँ युरोपबाट स्विडेन र नर्वे। म सबै कुरा छोडेर लास्टमा चाहिँ नर्वे आएँ। अब अमेरिका किन गएन त फेरि पिएचडीको लागि भन्दाखेरि यहीँको कुरिरहेको थिएँ, गइनँ। अब त्यो हेल्थ फेसिलिटिज अमेरिकाको एउटा कुरा अब नकार्न नसकिने कुरा हो, यो एकदमै कमजोरी पक्ष हो युएसको चाहिँ। हेल्थ चाहिँ गभर्मेन्ट कभर छैन क्या, हेल्थ is business होइन, एजुकेसन is business. अमेरिकामा एजुकेसन र हेल्थ एउटा एकदम ठुलो बिजनेस हो, यो कुरा एकदम सर्वव्यापी कुरा हो होइन। अनलाइनमा गएर स्टडी गर्दा पनि हुन्छ, त्यहीँ बसेका मान्छेलाई सोद्धा पनि हुन्छ होइन, हामी सबैले देखिरहेको कुरा हो। अमेरिकामा कोही मान्छे बिरामी हुँदाखेरि अपरेसन गर्नु पर्दाखेरि, ठुला ठुला अपरेसन गर्नु पर्दाखेरि गोफन्डमीमा डोनेसन उठाएको हामीले सबैले देखा हो, देखिरहेछौँ, सधैँ देख्छौँ। तर युरोपमा कसैलाई चाहिँ बिरामी भएर अपरेसन गर्नु पऱ्यो भनेर गोफन्ड उठाएको तपाईँले कहिले पनि देख्नुहुन्न डोनेसन उठाएको, किन भन्दा यहाँ त्यो कभर्ड हुन्छ, स्टेटले कभर गर्छ अथवा सरकारले कभर गर्छ त्यो कुरालाई होइन। सो यो बेनिफिट छ। अनि मलाई लाइफमा मेरो प्रायोरिटी कस्तो भयो भन्दा जहिले पनि चाहिँ family time, work life balance अनि हेल्थको विषयमा चाहिँ एकदम ढुक्क हुन सक्ने खालको कुरा चाहिँ मेरो प्रायोरिटी भयो क्या। अब विद्यार्थीको लागि एकदम हेल्पफुल हुनसक्छ एउटा कुरा कि म नर्वेमा एज अ साइन्टिस्ट जे जब गरिरहेको छु, मैले यही जब अमेरिकामा गएर गरेँ भने मेरो यहाँको स्यालेरीभन्दा 2-3 टाइम्स बढी पनि हुनसक्छ युएसमा। तर म अझै पनि युएस जान मेरो माइन्डले मलाई जान दिँदैन, किन भन्दा त्यो लाइफको एउटा सेक्युरिटी, सोसियल सेक्युरिटी, त्यो चाहिँ म यहाँ देख्छु क्या। जस्तै फर इक्जाम्पल मैले पिएचडी गरिसकेपछि म एक वर्ष त मैले जब गरिनँ होइन, I was applying for jobs, म अरू कुरा एक्सप्लोर गरिरहेको थिएँ, म इन्टरनेसनल रिसर्च भिजिटमा एज अ गेस्ट रिसर्चर अरू देशमा गएँ। त्यो फेजमा चाहिँ म यदि युएसमा भएको भए, पिएचडी पछि मेरो जब नभएको भए म त सायद फर्किनु पर्थ्यो होला, अथवा मैले चाहिँ अरू नन टेक्निकल जब गर्नु पर्थ्यो होला, ग्यास स्टेसनमा जब गर्नु पर्थ्यो होला, सुपर मार्केटमा जब गर्नु पर्थ्यो होला। तर म नर्वेमा भएको कारणले अथवा युरोपमा भएको कारणले मेरो पिएचडी सकिसकेपछि मैले स्यालेरी पाइरहेँ क्या, 65% मेरो स्यालेरी चाहिँ मैले पाइरहेँ मन्थली, मलाई त्यो टेन्सनै भएन क्या। तर युएसमा भएको भए त्यो बेनिफिट हुन्थेन नि त होइन। सो यस्ता खालका फेसिलिटिज चाहिँ युरोपमा छन् जुन अमेरिकामा नहुन सक्छ अथवा छैन नै भनौँ होइन। हेल्थको कुरामा युरोपमा ढुक्क छ, त्यो अमेरिकामा ढुक्क हुँदैन। अब अनि पछि यदि म यहीँ नै बस्ने सोच बनाएँ, ल म लाइफभरि नै यहीँ बस्छु, मेरो बच्चा बच्ची पनि म यहीँ नै बनाउँछु भन्ने त्यो लेभलमा मैले सोचेँ, फ्यामिली सेटलमेन्ट सोचेँ भने पनि यहाँ त सबै कुरा फ्री छ होइन। सो एजुकेसनमा पछि किड्सहरूले अथवा यहाँ स्टुडेन्टहरूले एजुकेसनमा, यहीँको स्टुडेन्टहरूले एजुकेसनमा पैसा तिर्नै पर्दैन। जुन स्टुडेन्ट लोन भन्ने अमेरिकामा एउटा ठुलो एउटा कुरो छ त्यो यहाँ छँदै छैन। भनेपछि यस्ता कुराहरूले मलाई एट्र्याक्ट गर्छन् क्या होइन। अनि वर्क लाइफ ब्यालेन्सले एट्र्याक्ट गर्छ, म फ्यामिली टाइम स्पेन्ड गर्न पाउने कुराहरूले एट्र्याक्ट गर्छु। त्यो अमेरिकामा नि हुन्छ, नहुने होइन, तर वर्क लाइफ ब्यालेन्स चाहिँ युरोपको जस्तो वर्क लाइफ ब्यालेन्स अमेरिकामा हुँदैन। यो जता लेख्दै पनि हुन्छ, जहाँ ठ्याप्प लगाइदिए पनि हुन्छ है। सो यस्ता कुराहरूले एट्र्याक्ट गर्ने भएको भएर चाहिँ म यता बसेको है। अब युएसको अपर्च्युनिटी भए पनि गइएन र सायद गइँदैन पनि होला जस्तो लाग्छ है। अब त्यो फ्युचरको कुरा फ्युचरमा थाहा होला, अब समयले कता पुऱ्याउँछ। तर अहिलेसम्म सोच्दाखेरि म अमेरिका जान्छु भन्ने माइन्डसेट मैले कहिले पनि बनाएकै छैन। कुनै एउटा पोइन्टमा चाहिँ बनाएको थिएँ, पिएचडी पछि भयो अब उतै जाउँ कि क्या हो भन्ने नि भएको थियो है। अनि एउटा जब इन्टरभ्यूमा चाहिँ प्रोफेसरले के भन्नुभयो भन्दाखेरि मलाई युएसको लागि, हे तँ त अझ नर्वे बस्या, युरोप पनि नर्वे बस्या, नर्वेको जस्तो वर्क लाइफ ब्यालेन्स चाहिँ अमेरिकामा एक्सपेक्ट नगर भनेर मलाई प्रोफेसरले सिधै भनिदियो कि त्यो इन्टरभ्यूमा, उहाँ जस्तो तैँले वर्क लाइफ ब्यालेन्स यहाँ एक्सपेक्ट गर्दै नगर, त्यो हुँदैन यहाँ। सो तँ त्यो कुरामा प्रिपेयर भएर आउनुपर्छ। तँ चाहिँ युरोपको नि नर्वेमा बसेर रहेछस्, त्यहाँको जस्तो वर्क लाइफ ब्यालेन्स चाहिँ यहाँ तैँले पाउँदै पाउँदैनस्, यो कुरामा प्रिपेयर भएर आइज भनेपछि चाहिँ मैले सोच्न बाध्य भएर मैले त्यो अफर पनि रिजेक्ट गरेँ क्या। सो यस्ता कुराहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ म नर्वेबाट बाहिर मुभ हुँदिनँ जस्तो लाग्छ। तर let's see what future holds. यो रिजिड कुरा होइन, आफूलाई आफ्नो मन र दिमाग कहिले चेन्ज हुन्छ भन्ने कुरा थाहा हुँदैन। तर सकेसम्म चाहिँ मलाई यस्तै नै यहाँ नर्वेको जे इन्भाइरोमेन्ट छ यही नै मनपर्छ। सो यो नर्वेको मात्र होइन, ओभरअल युरोपको सबै ठाउँमा यस्तै नै इन्भाइरोमेन्ट छ है। जुन मैले एउटा पिएचडी पछिको जब नभइन्जेलसम्म स्यालेरीको कुरा गरेँ त्यो युरोपको अरू ठाउँमा पनि हुन्छ, नर्वेमा मात्र होइन है। र जुन एजुकेसनको फ्रीको कुरा गरेँ, त्यहाँको सिटिजनलाई एजुकेसन फ्री हुने त्यो युरोपको अरू ठाउँमा पनि हुन्छ है, यहाँ मात्रै होइन। सो अनि हेल्थको कुरा जुन मैले भने, हेल्थ चाहिँ स्टेट कभर्ड हुन्छ अथवा गभर्मेन्ट कभर्ड हुन्छ, त्यो नर्वेमा मात्र होइन, युरोपको अरू देशमा पनि हुन्छ। सो यो कुराहरूले चाहिँ मलाई एट्र्याक्ट गरेको भएर म युरोप बसेको। र यो कुराहरू सुनिरहँदाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई केही न केही रूपमा चाहिँ आफ्नो फर्दर लाइफलाई यदि तपाईँ अब्रोडमा प्लान गरिदिनुहुन्छ भने तपाईँलाई डिसिजन लिन केही न केही सजिलो होला भनेर मैले मेरो अनुभव, व्यक्तिगत अनुभव हो यो कुरा मैले सेयर गरेँ। This is all personal experience होइन। र म अमेरिका नगएको पनि होइन, गएको छु, कन्फरेन्समा गएको छु, भिजिटमा गएको छु, बट स्टिल जाँदा पनि मलाई त्यही नै फिल भयो कि I think म उतै खुसी छु, युरोपमै खुसी छु भन्ने फिल भएको थियो। त्यो मेरो पर्सनल एक्सपिरियन्स हो, यसलाई कसैले पनि अन्यथा नलिनु होला। मैले व्यक्तिगत अनुभव सेयर गरेँ हो। कसैको लागि त्यो ठाउँ बेस्ट हुनसक्छ, कसैको लागि बेस्ट नहुन सक्छ। सो यो कुराहरू चाहिँ मलाई सेयर गर्न मन लाग्यो ताकि जो अब्रोड गएर पढ्न चाहनुहुन्छ विद्यार्थी, जो कन्फ्युज भइरहनु भएको छ, जो विद्यार्थीहरू चाहिँ युरोप कि युएसए भनेर, उहाँहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ थोरै भए नि एउटा डिसाइड गर्नको लागि चाहिँ थाहा होस् भनेर अनबायस्ड भएर भनेको है। मैले अमेरिका इनोभेसन हब हो, अघि मैले स्यालेरीको कुरा गरेँ, मेरो यहाँको स्यालेरीभन्दा 3 टाइम्स बढी हुनसक्छ म यदि अमेरिका गएर मैले जब गरेँ भने। सो त्यो कुराहरू पनि छ, त्यो अनबायस्ड भएर भनिरहेको छु मैले होइन। तर सबै ठाउँको एउटा प्रोज एन्ड कोन्स हुन्छ। यहाँको कोन्स भनेको चाहिँ स्यालेरी अमेरिकाको जस्तो हुँदैन, अमेरिकाको कोन्स भनेको चाहिँ लाइफ यहाँको जस्तो नहुन सक्छ। सो त्यो कुराहरूलाई लिएर आफ्नो अब्जेक्टिभ के हो, आफ्नो प्रायोरिटी के हो, त्यो कुराहरूलाई सोचेर विद्यार्थीहरूले डिसिजन गर्दा चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ। Thank you for watching and see you in the next video.